लस एन्जलसको मेरो घरबाट बाहिर निक्लेर म चिच्याएर भगवान्लाई धन्यवाद दिन चाहन्थेँ। त्यतिकैमा मलाई के छ भने मेरो आँखा रसायो। नेपाल राज्यले प्रदान गरेको गैर आवासीय नागरिकताका कारणले मेरो छोरीहरूले, विश्वभरि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरूले पिउनको जागिर पनि खान नपाउने अवस्थामा रहेछन्। आज हामी गैर आवासीयहरू अमेरिकाको विश्व प्रतिष्ठित युनिभर्सिटीहरूमा पढाएर बसिराखेको छौँ, कम्प्युटरको चिप्स बनाएर बसिराखेको छौँ। तपाईँ कल्पना गर्नु सक्नुहुन्छ, मेरा साथीहरू यहाँ हलिउडको सिनेमाको एनिमेसन गरेर 3500 मानिसहरूलाई रोजगारी दिएर नेपालमा बसिराखेको हुनुहुन्छ। लस एन्जलस एयरपोर्ट जस्तो कम्प्लिकेटेड वर्ल्डकै बेस्ट एयरपोर्ट नेपालीको नेतृत्वमा रिमोडल भइराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मेट्रोलाई टर्मिनल टर्मिनलमा छिराएर सेवा प्रदान गर्ने नेतृत्व नेपालीको छोराले गैर आवासीयले गरिराख्नु भएको छ। गैर आवासीलाई नागरिकता होइन, राज्यलाई गैर आवासीयहरू चाहिएको छ। यदि हामीले 5 लाख नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई नेपाल फिर्ता ल्यायौँ भने 3500 अर्ब रुपियाँ, 35 खर्ब रुपियाँ, नेपालको बजेटको 2 गुणा ठुलो एमाउन्ट राज्यले परिश्रम नगरिकन, कुनै कन्डिसन नराखिकन राज्यले लगानीको रूपमा प्राप्त गर्दा आज तपाईँहरूले 20 खर्ब रुपियाँको बजेट बनाउनु भएको छ। यदि 5 लाख नेपालीहरू आएर यहाँ बस्दिने भने 40 खर्बको बजेट हुने थियो। यदि 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदिने हो भने सदाकालका लागि नेपालले कहिले टाँट पल्टिनु पर्ने छैन। अबको इतिहासमै सबैभन्दा ठुलो पुँजीको पलायन नेपालले भोग्नु पर्नेछ।
एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ, कुनै पनि नेपाली त्यहाँ गएर नागरिकता लिनुपर्ने बाध्यता छ। त्यही 9,000 र 36,000 पाउन्डको कुरा छ कि यो गैरआवासीय नेपालीहरू बाहिर बसेर पनि किन यो नागरिकताको यति धेरै हल्ला गर्छन्? किनभने हामी त्यो पीडाबाट भोगिसकेका छौँ। र अमेरिकामा अथवा ब्रिटिसमा बसेर एउटै कानुन बनाइदिन्थ्यो, सारा देश सारा संसार त्यसै कानुनबाट चल्थ्यो। मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न। 90 वर्ष पनि भनेको त मानवको इतिहासमा धेरै होला, तर व्यक्तिको इतिहासमा त धेरै कम छ नि। कति गाली सुन्नुहुन्छ तपाईँहरूले, त्यो त सहन शक्ति पनि त्यति कति छ तपाईँहरूमा, त्यो कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ।
यो नागरिकता खोइ अभियानको अभियन्ता, मलाई अलिकति समय चाहिन्छ किनभने एकदमै महत्त्वपूर्ण विषय भएकोले गर्दाखेरि म छोटो बनाउने प्रयास गर्छु। हाम्रो यो के छन् गैर आवासीय नागरिकता गैर आवासीयलाई चाहिएको हो कि गैर आवासीय राज्यलाई चाहिएको हो भन्ने कुरा बुझ्न अत्यन्त आवश्यक छ। भर्खरै मेरो छोरीले चाहिँ सान फ्रान्सिस्को युनिभर्सिटीबाट आइटीमा ग्रेजुएसन सकिसकेपछि म अत्यन्त खुसी भएँ। विश्वभरि छरिएका मेरा साथी आफन्तहरूका छोराछोरीहरूले पनि विश्वविख्यात युनिभर्सिटीबाट ग्रेजुएसन गरिरहेको तस्बिर देखेपछि मलाई साह्रै खुसी लाग्यो। लस एन्जलसको मेरो घरबाट बाहिर निक्लेर म चिच्याएर भगवान्लाई धन्यवाद दिन चाहन्थेँ। त्यतिकैमा मलाई के छ भने मेरो आँखा रसायो। नेपाल राज्यले प्रदान गरेको गैर आवासीय नागरिकताका कारणले मेरो छोरीहरूले, विश्वभरि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरूले पिउनको जागिर पनि खान नपाउने अवस्थामा रहेछन्। त्यो कुरा थाहा पाइसकेपछि मेरा सारा व्यवसाय छोडेर म नेपाल आएँ, किनभने यहाँहरू जस्तो पोलिटिसियन्सहरूलाई कहीँ कतै म कन्भिन्स गर्न सक्छु कि गैर आवासीयलाई जोडेर नेपालको विकासमा कोसेढुङ्गा बनाउन सक्नुहुन्छ कि भन्ने विश्वासका साथ नेपाल फर्केको छु। अनि त्यसपछि मैले रिसर्च सुरु गरेँ। रिसर्च गहन हुँदै गयो। तपाईँले अहिले सुन्नुभयो होला, हाम्रा प्रिय आर्मीहरू, ब्रिटिस गोर्खाकाहरूले 3600 आर्मी अफिसर्सहरूले ल्याउने पैसा 42 करोड पाउन्ड भनेको 2 खर्ब रुपियाँ हुँदो रहेछ। तपाईँ कल्पना गर्नुहोस् त, 2 खर्ब रुपियाँ उहाँहरूको नागरिकताको निरन्तरता नगरेकोले गर्दाखेरि राज्यले त्यो 2 खर्ब रुपियाँ डिरेक्टली प्राप्त गर्न सकिराखेको छैन। तपाईँ कल्पना गर्नुहोस्, 80 लाख नेपालीहरू विश्वभरि छरिएर बसेका छन्।
यसको 5 देखि 7% विश्वको विकसित देशहरूमा रहेका नेपालीहरूलाई राज्यले नेपाल फर्काउन सक्यो भने राज्यलाई के फाइदा हुन्छ भनेर मैले रिसर्च गरेँ। अब हेर्नुहोस्, मेरो रिसर्चले के भन्छ भने यदि हामीले 5 लाख नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई नेपाल फिर्ता ल्यायौँ भने 3500 अर्ब रुपियाँ, 35 खर्ब रुपियाँ, नेपालको बजेटको 2 गुणा ठुलो एमाउन्ट राज्यले परिश्रम नगरिकन, कुनै कन्डिसन नराखिकन राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 3500 अर्ब रुपियाँ। यदि 5 लाख नेपालीहरू विकसित देशका नेपाल आएर बसिदिए भने र 20% मात्रै रोजगारीको अवसर क्रिएट गर्ने हो भने 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्दछन्। यदि हामीले 2 देखि 3 मिलियन भाइ बहिनीहरूलाई रोजगारी दिने हो भने कामदारहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 40 देखि 60 खर्ब रुपियाँ, 40 देखि 60 खर्ब रुपियाँ मासिक हामी तलब उपलब्ध गराउँछौँ। त्यत्रो पैसा नेपालको इकोनोमीमा पेनिट्रेट गर्ने हो भने नेपालको अर्थतन्त्र कत्रो हुनेछ, कति चलायमान हुनेछ। अनि 60 डिग्रीको तापक्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रोजगारी खोज्दै जानुपर्ने छैन, त्यसको अन्त हुनेछ। अब तपाईँ कल्पना गर्नुहोस्, हामी रिटायरमेन्टको सङ्घारमा छौँ। म पनि 52 वर्षको उमेरमा रिटायरमेन्ट लिन्छु भनेर प्रण गरेर मेरो जीवनको थालनी गरेको थिएँ। 18 वर्षको उमेरदेखि मैले व्यवसाय गरेर बसेको, अमेरिकामा पनि म व्यवसाय गरेर बस्दछु। तपाईँ कल्पना गर्नुहोस्, एउटा गैर आवासीय नेपालीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आयो भने मासिक 2 खर्ब रुपियाँ राज्यले त्यो विदेशी मुद्रामा रिसिभ गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी धनराशि हो। राज्यले परिश्रम नगरिकन राज्यको बजेटको भन्दा 1.5 गुणा बढी अर्थ प्राप्त गर्दछ भने त्यो राज्यको इकोनोमी कत्रो हुन्छ। आज तपाईँहरूले 20 खर्ब रुपियाँको बजेट बनाउनु भएको छ। यदि 5 लाख नेपालीहरू आएर यहाँ बस्दिने भने 40 खर्बको बजेट हुने थियो। अब तपाईँलाई म अर्को कुरा भन्दछु, यदि त्यत्रो धनराशि राज्यले प्राप्त गर्यो भने हिजो अस्ति मात्रै हो श्रीलङ्का टाँट पल्टेको थियो। वैदेशिक मुद्राको सञ्चय नभएकोले गर्दा श्रीलङ्का टाँट पल्टेको थियो। यदि 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदिने हो भने सदाकालका लागि नेपालले कहिले टाँट पल्टिनु पर्ने छैन। त्यसका लागि गैर आवासीय नेपालीलाई नागरिकताको निरन्तरता गराउनु पर्दछ। गैर आवासीलाई नागरिकता होइन, राज्यलाई गैर आवासीयहरू चाहिएको छ। यसरी बुझ्न म विनम्र अनुरोध गर्दछु। अनि हामीले प्राप्त गरेको विज्ञता, आज हामी गैर आवासीयहरू अमेरिकाको विश्व प्रतिष्ठित युनिभर्सिटीहरूमा पढाएर बसिराखेको छौँ, कम्प्युटरको चिप्स बनाएर बसिराखेको छौँ। तपाईँ कल्पना गर्नु सक्नुहुन्छ, मेरा साथीहरू यहाँ हलिउडको सिनेमाको एनिमेसन गरेर 3500 मानिसहरूलाई रोजगारी दिएर नेपालमा बसिराखेको हुनुहुन्छ। लस एन्जलस एयरपोर्ट जस्तो कम्प्लिकेटेड वर्ल्डकै बेस्ट एयरपोर्ट नेपालीको नेतृत्वमा रिमोडल भइराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मेट्रोलाई टर्मिनल टर्मिनलमा छिराएर सेवा प्रदान गर्ने नेतृत्व नेपालीको छोराले गैर आवासीयले गरिराख्नु भएको छ। त्यस्तै खालका कृषि विज्ञहरू पनि हुनुहुन्छ। अनि तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु,
हस्।
राणा जङ्गबहादुर राणाको
पठाइसकेँ भने
पछि जति पनि श्री तीन महाराजहरू आउनुभयो, त्यो समयमा नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजीको पलायन
मान्छे जानुपर्ने छ, एडिट गरेर पठाइसकेँ भने मलाई मैले त्यसलाई फोन गरेँ।
श्री तीन महाराजहरू आउन थाली जङ्गबहादुर पछिका महाराजहरूले गर्नुभयो, जसको कारणले गर्दाखेरि कलकत्ता जस्तो, बेङ्गलोर जस्तो, हाम्रो यो रिलिजियस सिटी छ इन्डियामा, त्यो सिटीको प्रगति भयो बनारस जस्तो, होइन?
होइन, केही भएपछि।
तपाईहरूले बनाउनु भएको गैर आवासीय नागरिकतामा सम्पत्तिको लिमिटेसन जुन राख्नु भयो नि, त्यसको कारणले अबको इतिहासमै सबैभन्दा ठुलो पुँजीको पलायन नेपालले भोग्नु पर्नेछ। तपाईले नागरिक नागरिक बीचको सम्पत्ति राख्ने जुन अधिकारको लिमिटेसन गैर आवासीयहरूलाई गर्नु भएको छ नि, त्यसको कारणले गर्दाखेरि अबको नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजी पलायन हुँदैछ, होइन? अब हेर्नुहोस्, गैर आवासीय नेपालीहरू तेस्रो स्तरको, एब्सोल्युटली 2 मिनट, अब तिनवटा लेयरको नागरिकता हामीले बनायौँ, वंशजको नागरिक, अङ्गीकृत नागरिक र गैर आवासीय नागरिक।
छोटो छोटो प्रस्तुत गरिदिनु।
गैर आवासीय नागरिक तेस्रो। अब हेर्नुहोस् है, अङ्गीकृत नागरिक को हुन्? विदेशमै जन्मे, विदेशमै हुर्के, विदेशमै पढे, वैवाहिक सम्बन्धमा गाँसिएपछि उनीहरू अङ्गीकृत नागरिकता प्राप्त गर्दछन्। अङ्गीकृत नागरिकता प्राप्त गर्ने बित्तिकै उहाँहरू नीति निर्माणमा पनि सहभागिता प्राप्त गर्नुहुन्छ, प्रतिनिधि पनि छान्नुहुन्छ, प्रतिनिधि पनि बन्नुहुन्छ। तर हामी वंशजका नागरिक जो गैर आवासीय नागरिक बन्ने बित्तिकै न त हामी पासपोर्ट प्राप्त गर्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न त प्रतिनिधि बन्न सक्दछौँ। अनि हामीलाई अर्को वंशजको नागरिक अथवा अङ्गीकृत नागरिक भन्दा पनि तल्लो स्तरको बनाएर सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन राख्नु भएको छ। अनि त्यसको अलावा सबैभन्दा इम्पोर्टेन्ट हामीले बुझ्नुपर्नेछ, नेपालीहरू किन विदेशी राखेका छन्? म राज्यलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु, हामीले बुझ्नुपर्ने हो, हामीले नेपालीहरूको लिभिङ कस्ट जानेर नजानेर यति धेरै बनाएको छ, जसको कारणले गर्दाखेरि 1 लाख रुपियाँ प्राप्त गर्ने पारिश्रमिक पाउने नेपाली पनि स्तरीय जीविका गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी गैर आवासीय नेपालीहरू मिलेर नेपालीहरूको लिभिङ कस्टलाई घटाउने र उहाँहरूको क्रय शक्ति बढाउने कुरामा पनि कोसेढुङ्गा हुन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गरिएन र गैर आवासीयहरूलाई तेस्रो स्तरको नागरिक बनाएर नेपाल ल्याउने परिकल्पना यहाँहरूले नगरिदिन हुन विनम्र अनुरोध गर्दछु र हम्बल रिक्वेस्ट, हामीलाई वंशजको नागरिकताको निरन्तरता होस्, जसको कारणले नेपालको विकासमा, नेपालको अर्थतन्त्रमा कोसेढुङ्गा हुनका निमित्त हामी तयार छौँ। सारा कुरा लिएर हामी यहाँ आउन चाहन्छौँ, तपाईँहरूसँग सहकार्य गरेर देशको विकासमा सहकार्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, आदरणीय एवं आत्मीय मित्रहरू, सबभन्दा पहिला ब्रिटिस गोर्खाज, गैर आवासीय नेपाली यिनीहरू अलग अलग होइनन्। गैर आवासीय नेपाली भनेकै 6 महिनाभन्दा बढी आफ्नो देशभन्दा बाहिर बस्नेहरू चाहिँ जम्मै गैर आवासीय नेपालीहरू मानिन्छ। नागरिकताको समस्या पनि ब्रिटिस गोर्खाको एउटा, गैर आवासीय नेपालीको अर्को, अरू अरूको अर्को होइन, एउटै हो समस्या। किनभने सबै नेपाली बन्न चाहन्छन्, सबै नेपाली हुन चाहन्छन्। र यो बारेमा कुरा गर्दाखेरि यहाँ नै उपस्थित साथीहरूलाई हेर्नुभयो भने करिब करिब 50-60 भन्दा माथिका मात्रै छौँ हामी, किनभने हामी त्यो पीडा भोगिसकेका छौँ बाहिर गएर, र त्यो पीडा भोगेकोले हाम्रा छोराछोरीहरू पनि विदेशी नबनिदियोस्, उनीहरूलाई कसरी नेपालसँग जोड्ने भने त्यो पीडाबाट एकदमै पीडित भएर, एकदमै दुखी भएर तिनीहरूलाई जोड्न खोजेको हाम्रो यो चाहिँ मनको भाव हो। यो कुनै विशेष माग होइन, नेपाली नागरिकता एकदमै दिनुपर्छ भनेर यो मागभन्दा पनि नेपालीको नाताले म बाँच्न चाहन्छु, नेपालीको नाताले मर्न चाहन्छु, नेपालीको नाताले जहाँ पनि आफ्नो देशको चाहिँ सम्मान गर्न चाहन्छु भन्ने बिचको भित्र मनको त्यो एकदम त्यो के भन्ने पीडा, त्यो एकदमै भित्रको अनुभूति हो, त्यो मात्रै पोखेको। त्यस कारण कहिलेकाहीँ के लाग्न सक्छ सभा मान्यज्यूहरूलाई कि यो गैर आवासीय नेपालीहरू बाहिर बसेर पनि किन यो नागरिकताको यति धेरै हल्ला गर्छन्? किनभने हामी त्यो पीडाबाट भोगिसकेका छौँ, पार भइरहेका छौँ, प्रत्येक दिन भोगिरहेका छौँ। कालो कपाल, कालो छाला, त्यो भएपछि हामी कुनै पनि अमेरिकाको अथवा ब्रिटिसको जहाँको पनि नागरिक भयो भने दोस्रो दर्जाको नागरिक हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो देशको समृद्धि कसरी गर्न सकिन्छ, यो देशलाई समृद्ध कसरी बनाउन सकिन्छ, हामी धेरै कुरा आजकल चाहिँ सुन्छौँ, यो मल्टिनेसनल नेसनल सम्झौताहरू, एग्रिमेन्टहरू, डुअल एग्रिमेन्टहरू, तर देश धनी भए पछाडि त्यो कुराहरू चाहिँ गौण हुँदो रहेछ। आज मलेसियाबाट सिङ्गापुर छुटेको छ, सिङ्गापुरमा मलेसियाको नागरिक बन्न सिङ्गापुरियनहरू त्यति ललायत छैनन् जति सिङ्गापुरको चाहिँ अरू देश चाहिँ नागरिक बन्न ललायत हुन्छ। इजरायलको नागरिकता छ, 5 मिनटको लागि पनि तपाईँले नागरिकता त्याग गर्न सक्नुहुन्छ। यदि कुनै देशमा तपाईँ माननीयको लागि अथवा कहीँको लागि लड्न चाहनुहुन्छ, त्यहाँको देशले यदि त्यो इजरायलको यहुदीहरूको नागरिकता चाहिँ 24 घन्टा तपाईँ 12 बजे राति गएर पनि त्याग गर्न अफिसै टाइम पनि चाहिँदैन, त्यस्तो पनि छ। जर्मन जस्तो देश, जापान जस्तो देश दोहोरो नागरिकता दिएको छैन, त्यस्तो पनि छ। त्यसकारण कहीँ पनि एउटै फर्मुला भएको भए त अमेरिकामा अथवा ब्रिटिसमा बसेर एउटै कानुन बनाइदिन्थ्यो, सारा देश सारा संसार त्यसै कानुनबाट चल्थ्यो। प्रत्येक देशको आफ्नो एउटा मौलिकता छ, आफ्नो आवश्यकता छ, त्यो अनुसार नै कानुन बनिन्छ र कानुन व्यावहारिक हुनुपर्छ। र कानुनको उद्देश्य नै एउटा के हो भने देशलाई समृद्ध बनाउने, देशमा सुशासन गर्ने, देशलाई गरिब देशलाई सुशासन गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यसकारण देशलाई कसरी धनी बनाउने, देशलाई धनी बनाउनमा तपाईँकै छोराछोरीहरू हामी जस्ता जो बाहिर गएर केही सिप कमाएका छन्, केही बुद्धि कमाएका छन्, केही अनुभव पाएका छन्, दुई चार पैसा कमाएका छन्, तिनीहरूलाई कसरी देशसँग जोड्ने त? त्यो देशसँग जोड्न पायो भनेदेखि त्यसको अन्तर्गत पाउने कसले? हाम्रै देशले हो। र आज हाम्रो देशभन्दा कुनै पनि देशको नागरिकता यदि हेर्ने हो भने हामीभन्दा अलि धनी देशकै नागरिकताको पाइसकेका व्यक्तिहरूले नेपालको पनि नागरिकताको लागि चिन्तित छ भने हाम्रो लागि त गौरवको कुरा हो। यदि हामीभन्दा गरिब देशको मान्छेहरूले आएर हाम्रो देशको नागरिकतामा आएको भए हामीलाई डर लाग्नु पर्थ्यो। हामीभन्दा धनी देशका नागरिकहरूले चाहिँ नेपाली नागरिकता हाम्रो चाहिँ कन्टिन्यू होस् भन्ने राख्छन् भने योभन्दा ठुलो कुरा, योभन्दा ठुलो सम्मान देशप्रति के हो? म ब्रिटिस गोर्खासका साथीहरूलाई वास्तवमा विश्वमै हाम्रो एउटा आत्मसम्मान बढाएको छ र आर्थिक समृद्धिमा पनि उहाँहरूको एउटा ठुलो भूमिका छ। जबसम्म उहाँहरूको पेन्सन कम थियो, ब्रिटिस सरकारले पनि उनीहरूलाई नागरिकता दिएको थिएन। जब उहाँहरूको पेन्सन बढ्ने बित्तिकै ल आइजा, तिमी मात्रै होइन तिम्रो बालबच्चा सबलाई म ब्रिटेनमा राख्न तयार छु भन्छ। किनभने आर्थिक लोभ हो त्यो। आजकलको दुनियाँमा जहाँ पनि त्यो आर्थिक समृद्धि नगरिकन देशलाई अगाडि बढाउन सकिँदैनन्। त्यसकारण नेपालको नागरिकताको हकमा भन्ने हो भने धेरै ठुलो समस्या छैन। हेर्नुहोस्, हाम्रो मन ठुलो भएपछि नेपाली नागरिकताको एउटै कुरा के छ भनेदेखि कुनै पनि देशमा यो दुईटा कुरालाई हेरिन्छ नागरिकता। एउटा कुरा निर्वाचन प्रणालीमा चाहिँ धेरै असर नपारिदियोस्, आएर चाहिँ एकदमै बाहिरको विदेशी नागरिकहरूकै बाहुल्यता हुने भयो भने के हुने हो, एउटा त्यो हेर्नु पर्यो। दोस्रो, हाम्रो देशको पैसा बाहिर चाहिँ विदेशी पनि नागरिक छ, नेपाली पनि नागरिक छ, नेपाली रुपियाँ चाहिँ कन्भर्ट गरेर विदेश नलगिदियोस्, दुईटा कुरा मात्रै हेर्नु हो। पैसा नलग्नुको लागि धेरै बुद्धि नै, धेरै नियम कानुनै बनाउनु पर्छ नि। एउटा जम्मा नियम बनाइदिए हुन्छ कि कुनै पनि नागरिक यदि ऊ विदेशी नागरिक पनि लिएको छ र नेपाली नागरिक नै छ भने नेपालमा खाता खोल्न पाउँछ। विदेशी डलरमा अथवा पाउन्डमा पैसा ल्याएको छ भने उसले लिएर जान पाउँछ। उसले विदेशी करेन्सीमा लगानी गरेको छ भने त्यसको रिपेट्रिएसन हुन्छ। नेपाली रुपियाँमै कमाएको छ, नेपालीमै लगानी गरेको छ भने नेपालमै खर्च गर, बस त्यति बनाइदियो भने कुरै सक्यो। धेरै त्यो लामो इतिहास नै र उयो 13 पन्ने 14 पन्ने 15 पन्ने नै भर्नु पर्दैन भनेदेखि यस्तो साधारण साधारण कुराहरूमा पनि हामीले धेरै छलफल गर्दाखेरि आउनेलाई पनि आउला कि नआउला भोलि दिइसकेपछि थाहा हुन्छ हेर्नुहोस्। तर अहिले आउने त प्रयास त गरिरहेको छ नि, आउने बेलामै किन रोक्ने? जहाँसम्म निर्वाचन प्रणालीको कुरा छ, प्रत्येक देशमा छ। म रसियाकै अनुभव भन्दछु। रसियामा मल्टिनेसनल छ, डुअल नेसनल मात्रै होइन, मल्टिनेसनल। मल्टिनेसनलमा पनि उनीहरूको यदि कोही त्यहाँको माननीय हुन चाहन्छ अथवा कुनै संवैधानिक परिषदमा जान चाहन्छन्, केही छ भने एक वर्ष अगाडि नै उसले नागरिकता त्यागेको हुनुपर्छ अरू देशको। मैले अहिले भर्खर 291 को कुरा भएको थियो, 291 हेरेको क्लियरली लेखेको छ, तपाईँको चाहिँ आवासीय यो पिआर भएको अवस्थामा चाहिँ तपाईँ हुन पाउनुहुन्न, तर 3 महिना अगाडि त्याग दिनु भने पाउनुहुन्छ भनेर क्लियरली लेखेको छ। यसमा कन्फ्युजनै छैन। म चाहिँ विदेशी आवासीय भएर पनि बस्ने अनि यहाँ आएर पनि लड्ने त्यो हुँदैन। त्यो देशको एउटा चाहिँ सार्वभौम सत्ता हो र देशको एउटा स्वतन्त्रता पनि हो, राष्ट्रियता पनि हो। यदि म नेपालको माननीय हुन चाहन्छु भने त नेपाली नागरिक मात्रै हुनु पर्यो नि त। यो कुरामा तपाईँहरूले हामीसँग माग्नुहोस्, हामीलाई भन्नुहोस्, यसमा हाम्रो कुनै दुई मत छैन। तर नेपाली नागरिकको लागि जस्तो हाम्रो क्याप्टन साहबहरूले भन्नुभयो, कुनै पनि नेपाली त्यहाँ गएर नागरिकता लिनुपर्ने बाध्यता छ। त्यही 9,000 र 36,000 पाउन्डको कुरा छ। त्यहाँ मैले कुनै पार्टीको मेम्बरलाई जिताएँ, पार्लियामेन्टलाई जिताएँ भने नेपालको बहस गर्दाखेरि मलाई उसले रेड कार्पेट बिछाएर कुरा गर्छ। म नेपालकै लागि कुरा गर्छु नि। तर त्यो नागरिकता नेपालको हामीले भएर नेपाल भनेर चिनाउने अनि एयरपोर्टमा आएर अथवा नेपाली एम्बेसीमा गएर मैले आफ्नो छोराछोरीलाई चाहिँ जाउँ नेपाल जाउँ अनि एकपल्ट एम्बेसीमा गएर भिजा लिउँ अथवा यहाँ आएर चाहिँ विदेशी भनेर चाहिँ भिजा लियो भने मेरै छोराछोरी यहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आयो भने मलाई पनि लाज लाग्छ। मलाई भनेको म चाहिँ विदेशी नागरिकता लिएको छैन, फेरि म भन्दाखेरि तपाईँहरूलाई त्यो कन्फ्युजन नहोस् कि मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न। त्यो चाहिँ फेरि यो होइन कि मैले विदेशी नागरिकता लिनु हुँदैन भन्ने पक्षको होइन, तर मलाई त्यसले घचघच्याइ के रहेको छ भने म जब नेपालबाट बाहिर उठ्छु अनि मेरो पासपोर्ट हेरे पछाडि तिमी नेपाली हो भने इमिग्रेसनले मलाई झकझक्याइरहेको हुन्छ, एकछिन पर्ख, यो गर, यो कहाँ जान लागेको भनेर चाहिँ त्यो सोद्धाखेरि म के हुन्छ भने ए म त गरिब देशको मान्छे त हो, नेपालले बनाउनु पर्छ, त्यो घचघच्याउने बाटो मेरो नरोकियोस् भनेर मैले विदेशी नागरिकता नलिएको मात्रै हो, अरू कुनै कारण होइन। त्यसकारण विदेशी नागरिकता लिइसकेकाहरू पनि नेपालका नागरिकता लिन चाहन्छन् भनेदेखि उहाँहरूलाई welcome गर्नुहोस्, कुनै अप्ठ्यारो छैन। मैले दुईवटा कारण भने, एउटा चाहिँ त्यो पैसा पठाउने राष्ट्र ब्याङ्कले त्यति गरिदियो भने मैले डलरमा ल्याएँ भने मैले किन आज रसियामा चाहिँ डलरमा राखेर अनि त्यो रसियन कार्ड किन युज गर्छु? म नेपालकै कुनै ब्याङ्कमा चाहिँ डलर ल्याउँछु अनि नेपाली कार्ड संसारभरि चलाउँछु नि। नेपालको त एक पैसा पनि म युज गरिनँ नि, बाहिरबाट ल्याएको पैसा युज गरेँ भने किन नदिने? त्यसकारण त्यो गरिदिने। चुनावको भए एकदमै क्लियर छ, एकदमै साधारण छ कि त कसैले पनि बाहिरको लिएको छ नागरिकता, गएर यो आवासीय भिजाको त केही प्रब्लमै छैन। आवासीय भिजाको त सायद अब गेवालीजी जानुभयो, मैले कुरा बुझिनँ। जस्तो प्रत्येक नेपाली जो बाहिर बस्छ, वर्क पर्मिट लिएर बसे पनि जे बसे पनि पिआर लिएर बस्छन्, उनीहरूलाई त प्रब्लम नहुनुपर्ने हो। यहाँ नेपाली नागरिकता छ भने, नेपाली सिटिजनसिप छ भने 3 महिना अगाडिको कुरा हो, 3 महिना अगाडि त छोड्नु पनि पर्छ, त्यो चाहिँ त्यसमा चाहिँ म तपाईँहरूसँग सहमत छु होइन। तर अब गैर आवासीय नेपाली नागरिक भनेर नागरिकता भनेर हामीले भनिदियौँ होइन, त्यसले झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ, उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता, नेपाली एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि। किन मन चाहिँ ठुलो गर्यो भने ठुलो उपलब्धि छिटो पाइन्छ। हेर्नुहोस् मानिसको कति छ, हामी अहिले पो 70-80 वर्ष 90 वर्षमा पनि हामीलाई अलिकता युवा जस्तै जोस आउँछ, जागर आउँछ, पहिला त त्यो पनि थिएन। 90 वर्ष पनि भनेको त मानवको इतिहासमा धेरै होला, तर व्यक्तिको इतिहासमा त धेरै कम छ नि। त्यसकारण हामीले आफ्नै जीवनमा नेपाललाई समृद्ध हेर्न चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। अहोरात्र तपाईँहरू यसैमा लाग्नु भएको छ, सब कुरा त्यागेर कति गाली सुन्नुहुन्छ तपाईँहरूलाई, त्यो त सहन शक्ति पनि त्यति कति छ तपाईँहरूमा, त्यो कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ। त्यति गरेर पनि त्यसलाई समृद्ध बनाइदियो भने र देशको समृद्ध बनाउनको लागि गैर आवासीय नेपालीहरू, ब्रिटिस गोर्खाज र गैर आवासीय नेपालीलाई अलग नगरौँ, एउटै हो। किनभने 6 महिनाभन्दा बाहिर बस्ने चाहिँ गैर आवासीय नेपाली मानिन्छ। जहाँसम्म केही यो ट्रिटीहरूका कुराहरू छ त्यसमा चाहिँ केही कुराहरूमा पर्न सक्छ, तर तिनीहरूसँग अहिले एकदमै साधन स्रोत भइसकेको छ। छोराछोरीहरू राम्रो युनिभर्सिटीमा पढेका छोराछोरीहरू छन् होइन। हामी पो जाँदाखेरि आफ्नो स्ट्रगल गरेर आफ्नै अस्तित्वको लागि त्यहाँ लडेर त्यो ग्यास स्टेसनमा काम गरेर, त्यो ग्रोसरीमा काम गरेर अहिले ग्रोसरीको मालिक भइसकेको छ, अहिले ग्यास स्टेसनको मालिक भइसकेको छ, मोटलमा काम गर्ने होटलको मालिक भइसकेको छ। त्यस्ता नेपालीहरू हामीले पाएका छौँ र उनीहरूको लगानी आयो भने नेपालमै बस्ने नेपालीहरूले पनि लगानी गर्न चाहिँ उत्साहित हुन्छ, ए विदेशबाट आएकोले त गरिरहेछ भने मैले किन नगर्ने।
र विदेशी पनि हाम्रा मित्रहरू छन्, उनीहरू पनि यहाँ आएर चाहिँ ए यो गइरहेको भने त ठिकै छ नि, सुरक्षितै होला नि। त्यसकारण हामी त्यो ठुलो पुलको काम गर्न सक्छौँ। त्यसकारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिइदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ। एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैरआवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु। भारत र बङ्गलादेशको अलिकता रिलेसन भए पछाडि बङ्गलादेशका व्यक्तिहरू चाहिँ उपचारको लागि भारत जान अप्ठ्यारो भएको छ अनि उनीहरू नेपाल आउन चाहन्छ। नेपालको अङ्ग प्रत्यारोपण एक्ट भनेर छ 2055मा बनेको, 2073मा नियमावली बन्यो, 18 वर्ष पछाडि। त्यसमा व्यक्ति भनेर लेखिएको छ। अब हाम्रो गृह मन्त्रालयको साथीहरू हुनुहुन्छ, सिडिओ अफिसको प्रतिनिधि हुँदो रहेछ त्यो सही गर्ने, एम्बेसीको सबै छ उसको सिफारिस। के भन्छ, व्यक्ति विदेशी व्यक्ति नलेखेको हुनाले यो उसको उपचार यहाँ हुँदैन भनेदेखि अन्तर्राष्ट्रिय मेडिकल हब बनाउने, विदेशीको उपचार नगर्ने, अनि नेपालीहरूको उपचार गरेर विदेशी इन्टरनेसनल मेडिकल हब हुन्छ भने यस्ता समस्याहरूमा माननीयहरूले वर्डमा कहिलेकाहीँ यसरी तपाईँहरूले लेखिदिनुहोस् कि मानिसले अर्थको अनर्थ नलगाइदियोस्, त्यति मात्रै गरिदिनु भयो भने नेपाल चाहिँ गैरआवासीय नेपाली मित्रहरू, ब्रिटिस गोर्खासका साथीहरू यसै कारण चिन्तित छन् कि हामी अब कति 20 वर्ष 25 वर्ष बाँचौला, त्यो पछाडि मेरा छोराछोरीहरू चाहिँ नेपाललाई विदेश नभनिदियोस्, नेपाल मेरो मातृभूमि हो, मेरो आमा बुवा जन्मेको ठाउँ हो भनेर चाहिँ जब उनीहरूको मनमा पारिदिनको लागि नागरिकताको कुरालाई सहज तरिकाले खुला मनले चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेँ। र यसमा कुनै देशलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा छैन।
यो मेडिकल उपचारका लागि विदेशी भएका कारणले रोकिया छ
होइन उपेन्द्रजी, तपाईँले भन्नुभयो नि यो
हो
त्यस्तो छ?
के अरे अहिले लास्टको मैले बुझिनँ त्यो ट्रिटमेन्टको कुरामा।
नै त्यो प्रत्यारोपणलाई कि एनी उपचार पनि, कुनै रोगको उपचार पनि प्रत्यारोपण
त्यो हजुर होइन, प्रत्यारोपणको कुरा किनभने त्यहाँ प्रत्यारोपणमा के हुन्छ भनेदेखि त्यो ऊ चाहिन्छ नाता प्रमाणितको चाहिँ एम्बेसीले दिने हो उनीहरूको, तर व्यक्ति भनेर एनमा लेखिदिएकोले त्यो विदेशी भन्ने त जबकि नागरिक हामी लको विद्यार्थी होइन, तर पनि हामी के बुझ्छौँ भने नागरिक लेखेको भए नेपाली नागरिकै बुझिन्थ्यो, व्यक्ति लेखेपछि विदेशी र स्वदेशी दुइटै भयो नि त, त्यो एकदम सिम्पल कुरा हो। तर पनि
तर व्यवहारमा पाइरहेको
के लेख्दा ठिक हुन्छ?
हजुर
के लेख्दा ठिक
ओके।
व्यक्ति लेखेकोले अब सायद अब अहिले चाहिँ मन्त्रीज्यूहरू लागिराख्नु भएको छ, गृहमन्त्रीज्यू पनि लाग्नु भएको छ यसमा, हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि लाग्नु भएको छ, सायद केही उपाय निकाल्नुहुन्छ होला। तर मैले समस्या भनेको खालि त्यो त्यसरी हुँदो रहेछ।
ल, धेरै धेरै धन्यवाद।
होइन, मैले भन्न खोजेको के लेख्दा ठिक हुन्छ त? व्यक्ति लेख्दा ठिक हुन्छ कि नागरिक लेख्दा?
नागरिक भनेको त नेपाली नागरिक भयो नि, व्यक्ति भनेको त स्वदेशी विदेशी त सबै भयो नि, लेखेको त ठिक छ।
ठिक छ।
सदस्यहरू, गोर्खा भूतपूर्व सैनिक साथीहरू, एनआरएनका अध्यक्ष, संस्थापक अध्यक्ष लगायत सबै आदरणीय व्यक्तित्वहरू, मन्त्रालयका सहसचिव लगायत सबै साथीहरू, आज धेरै एउटा समस्याहरू के के छन् र के के डिमान्ड हो भन्ने कुरा धेरै क्लियर भएको मलाई अनुभूति भएको छ र यसलाई सरकारले अलि सिरियसली लिएको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीले बेला बखतमा भनिरहनुहुन्छ, अहिले जो गैर आवासीय नेपाली नागरिकता त्यो अहिले त्यो एउटा कागज मात्रै भयो, उहाँहरूले पनि लिइहाल्नुभयो, हामीले पनि दिइहाल्यौँ। उहाँहरूले पाउने न्यूनतम सुविधाहरू जस्तो व्यापार गर्नु पाउने, चाहिँ घर जग्गा राख्न पाउने, पैतृक सम्पत्ति मात्र होइन घर जग्गाहरू किनबेच राख्न पाउनेदेखि लिएर अरू सांस्कृतिक अधिकारदेखि सबै कुराहरू यो उहाँहरूले नपाउने हो भने त यो नागरिकताको अर्थ के भएर भनेर भनिराख्नु भएको छ।
स्टर्लिङ पाउन्ड नेपाल यो त ट्राइपार्टाइट अब इन्डिया छैन, इस्ट इन्डिया कम्पनी छैन।
त्यसैले सम्बन्धित मन्त्रीहरूले के गर्न सकिन्छ यसलाई एकदम अलिकति छिटो पुनर्विचार गर्नुपर्छ र यति यो एउटा कागज मात्रै दिएर चाहिँ पुग्दैन, यसले चाहिँ हामीलाई पनि हित गर्दैन र उहाँलाई पनि गर्दैन भनिराख्नु भएको छ।
त्यही त मैले अघि भनेको किन त्यो सर्कुलर गरिदिएको सङ्घीय मन्त्रालयले यो आवासीय नेपालीलाई खास गर्छ, यसले यो काम गर्न बुझाउन सक्छ, तर जिल्लामा लेखिदिएको है।
यो कुरा मैले यहाँहरू माझमा राखेँ। सरकार पोजिटिभ छ भन्ने कुरा आज तपाईँहरूलाई यो नागरिकता ऐन संशोधन जो सरकारले प्रस्ताव ल्यायो र संसद र यो मिनी संसद, यो सानो मिनी संसद भन्छ, यो मिनी संसद चाहिँ वास्तवमा सङ्ख्या थोरै भए पनि असाध्यै शक्तिशाली हुन्छ।
सरकार बीएससी।
थाहा हुने साथीहरूको लागि, हाम्रो पत्रकार मित्रहरूलाई त सबै थाहा छ, कतिपय साथीहरूलाई, थोरै साथीहरूलाई थाहा नहुन पनि सक्छ भनेर मैले भन्नु खोजेको। यो असाध्यै शक्तिशाली संसद हो। यो संसदबाट सर्वसम्मत भएर पास भएर गएको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्राय प्राय फेल हुँदैन। र कतिपय साथीभाइहरूले अलि आक्रोश पनि केही पोख्नु भएको छ, भावनात्मक कुराहरू पनि राख्नु भएको छ, अलि भावुक पनि हामी भएका छौँ। आक्रोश हुनुभएकोमा सरकारको तर्फबाट कुनै हामी यो अप्ठ्यारो मान्दैनौँ, किनभने हामीलाई अभिभावक, राष्ट्रको अभिभावक हो हामी सुन्नुपर्छ, आक्रोश सुन्नुपर्छ, समाधानको कुराहरू सुन्नुपर्छ। त्यही भएर यो नागरिकता विधेयक जो चाहिँ नागरिकता ऐन संशोधन गर्दाखेरि ब्रिटिस गोर्खाको पनि समस्या हल गर्न के गर्न सकिन्छ कि, गैर आवासीय नेपालीहरूले जो नागरिकता सम्बन्धमा उठाइराख्नु भएको कुरामा त्यहाँ पनि केही संशोधन गर्न सकिन्छ कि भनेरै चाहिँ सरकारले यो प्रस्ताव लिएर आएको छ र आज राज्य व्यवस्था समितिमा छलफल भएको छ। यो गोर्खा सैनिकहरूको विषयमा, गैर आवासीय साथीहरूको विषयमा सरकारले सुन्नै चाहेन, चाहिँ व्यवस्थै गरेको भए त आज सरकारको तर्फबाट हामी आउँदैन थियौँ। गृहमन्त्रीज्यू व्यस्तताको कारणले उहाँले मलाई इमर्जेन्सी फोन गर्नुभयो, म आज चाहिँ आउनेवाला थिइनँ, किनभने हाम्रो परराष्ट्र मन्त्रीज्यू, एक परराष्ट्र सचिवज्यू चाहिँ मेरो दाजुभाइ हो, उहाँको बुवा बित्नु भएको छ। म वास्तवमा उहाँको बुवा चाहिँ आफ्ना गृह जिल्ला त्यो लासलाई लाने कुरामा म बिदाई गर्न पुग्दा पुग्दै इमर्जेन्सी फोन उहाँले गरेको कारणले कोही मन्त्रीहरू भएन त्यहाँ। मन्त्रीहरू नभएको कारण 3जना मन्त्रीहरूमा हामी राज्य व्यवस्था समितिमा पदेन सदस्य छौँ, गृहमन्त्री, रक्षा मन्त्री र सङ्घीय मामिला मन्त्री। कोही पनि मन्त्रीहरू नभएपछि गाह्रो भयो। अनि उहाँ र मेरो समस्या दुईजनाले, गृहमन्त्री र मेरो दुईजनाको समस्या ट्र्याली गर्दाखेरि उहाँको समस्या अझ चाहिँ हामी सबैलाई आवश्यक र उहाँलाई नै छुट दिन, उहाँलाई नै उताको बैठकमा राख्न दिन उपयुक्त लागेर म आएको छु। त्यसैले मैले भन्नु खोजेको के हो भने सरकारले चाहिँ व्यवस्थै गरेको छ भन्ने कोही साथीभाइहरूलाई तपाईँहरूलाई त परेको छैन, अरू कोही गैर के अरे एउटा आवासीय नेपालीहरूलाई परेको छ भने त्यो सन्देश तपाईँहरू मार्फत नेपाल सरकार गम्भीरताका साथ हाम्रो विषयलाई लिएको छ भन्ने कुरा सुनाइदिनु होला भनेर तपाईँहरूलाई भन्नु खोजेको। तपाईँहरू नै यसमा चाहिँ विश्वस्त हुनुहुन्न भन्ने कुरा मेरो होइन। हामीले जे होस् तपाईँले एउटा अनुभूति त गर्नुभयो, सांसदहरूसँगै तपाईँहरूलाई हामी सरह नै तपाईँहरूलाई राखेर तपाईँहरूको कुरा सुनाइ गरेका छौँ। यो त नेपाली हो, हाम्रै दर्शन त हो, हाम्रै रगत हो भनेर हामीले राखेको होइन त सभापतिज्यू, हाम्रो त यही हो। त्यसैले तपाईँले अनुभूति पटक्कै हिंताबोधको अनुभूति नगर्नुहोला। हाम्रो देशको परिस्थिति हिजो राणाकालदेखि हाम्रो देशबाट तपाईँले सुनाउनु भयो, विदेश विभिन्न मुलुकहरूमा जाने कुराको औपचारिक सुरुवात भयो। आज विभिन्न आवश्यकता देशको चाहिँ सबै कुराहरूको एउटा के भनौँ आर्थिक परिस्थिति विभिन्न कारणले शिक्षा दीक्षा लिने कुराले विभिन्न व्यवसाय गर्नाले विभिन्न मुलुकहरूमा गएर नेपालीहरूले दुःख गरिराख्नु भएको छ। दुःख गरेर चाहिँ यो कमाउनु भएको सम्पत्ति सिप नेपाललाई नै कसरी दिउँ भन्ने तपाईँहरूको चाहना पनि छ। म भर्खरै जर्मन गएको थिएँ, त्यहाँ दुईजना नेपालीहरूको मलाई बडो चाहिँ मलाई उदाहरण योग्य लाग्यो। मनाङको एकजना गुरुङ भाइ हुनुहुँदो रहेछ, 25-26 वर्षको। उनी जर्मनकै उसको आमा बुवा नेपाली, तर ऊ नेपालबाट मन्त्री आएको छ भनेपछि भेटघाट गर्न उहाँहरू आउनुभयो। उहाँ चाहिँ फटाफटी नेपाली बोल्नुभयो। अरे बाबु कहाँ नेपाली सिक्नुभयो भनेको, म त हजुर नेपालीको छोरो भएपछि त म त यहाँ त ट्युसन पढेर म त नेपाली सिकेँ नि भने। नेपाली मात्रै कहाँ सिकेर म त मनाङमा गएर 3 महिना बसेर आएँ, त्यहाँ जग्गा पनि किनेको छु, म त भविष्यमा नेपाल जाने हो भनेपछि जन्मिनेलाई मात्रै, यहाँ नेपालमै जन्मेर गएकोलाई मात्रै माया हुन्न रहेछ। युरोपमा विभिन्न मुलुकमा जन्मिएका नेपालीहरूको पनि त्यहाँ रहेका, त्यहाँ जन्मिएका, त्यहाँ हुर्केका मान्छेलाई पनि माया हुँदो रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। अर्को हाम्रो थाइल्यान्डको खुसी कार्की नेपाल आएर चाहिँ जो डान्समा क्यार उहाँले विजेता हासिल गर्नुभयो, उहाँको काका पनि नेपाल आउँदाखेरि भेट गर्नुभएको थियो, उहाँ रुनुभएको थियो मसँग। हामी त विभिन्न परिस्थितिले त्यो पिलोकको डाँडामा गएर बसेका छौँ, तर हाम्रो मन त पुरै नेपाली हो। हामीलाई केही चाहिएन। अब हामी सांस्कृतिक चाहिँ नेपालीहरूसँग, नेपालसँग हाम्रो सम्बन्ध छ भनेर एउटा सरकारले व्यवस्था गरिदिए हुन्थ्यो उहाँको चाहना। उहाँहरू त्यो आँसु बगाउनु भएको थियो। मैले सम्मान्य प्रधानमन्त्री थाइल्यान्ड जानु हुँदाखेरि एकैछिन भए पनि सम्मान्य प्रधानमन्त्रीज्यू नेपालीहरूलाई समय भयो भने एकैछिन 2 मिनट मात्र भए पनि भेट दिनुहोस् है भनेको थिएँ। त्यसैले बाहिर रहेर जन्मेर बाहिरै हुर्केका नेपालीहरूको समेत नेपालप्रतिको जुन माया छ त्यो कुराले मेरो अहिले मलाई एकदम अहिले चाहिँ धेरै मेरो गएका मान्छेहरू केही सम्झिँदैनन् भन्ने मलाई पहिला पहिला लाग्थ्यो भने अहिले लाग्दैन। हामी सांसदहरूको तर्फबाट, सरकारको तर्फबाट कहिलेकाहीँ बोली अभिव्यक्तिहरू कुनै कुराहरू चित्त नबुझ्दो यहाँहरूलाई भए पनि तपाईँहरूले अन्यथा नलिदिनुहोस्। तपाईँहरूले पनि भन्नुभयो भने हामीले त्यो लिँदैनौँ। हामी नेपाली नै हो, हाम्रो रगत नेपाल, हाम्रो रगत नेपालीकै रगत हो। त्यसले गर्दाखेरि समाधान, समस्याको समाधानहरू हल गर्दै जाने कुरामा कोसिस प्रयत्नहरू गरौँ। कानुनी प्रावधानहरू, संविधान का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला, ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैनौँ, हामीले भनेका छैनौँ कसैले। संविधानमा उल्लेख त्यो कुरा त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पऱ्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु, मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँहरू चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।